जय सर्वगते देवी कालरात्रि।
आदिदेवको कृपा बसिरहोस्।
आदिदेवको कृपा शिरमा बसिरहेकोस्, सबैले रक्षा गरून् भगवती माताले,
ल खल्तीमा राख। को हो?
माता पाथीभराको शक्ति
सबैतिर
के दिनुभयो?
दुर्गाजीमा प्रकट भएको छ।
दुर्गा माताको
राष्ट्र रोएको बेलामा राष्ट्रका सपुतहरूले हँसाउने बेला आएको छ।
यो
भित्र एउटा मोबाइल र चार्जर छ, दिनु त।
ल भाइ,
आमा, छोरालाई आशीर्वाद के छ आमा? यति बेला संसारभरबाट हजुरलाई हेरिराख्नु भएको छ होइन?
कस्तो आशीर्वाद
अवश्य यो देशको उन्नति प्रगति गर्दै लैजाओस् मेरा छोराले, सबैले भन्दा पनि
आमा दही पाइन्छ, आमा दही
आमाले पनि पाइनु पर्यो।
आमा र
खोइ म पनि अलिकति पाइन्छु।
नभन्दा खाए बाबा।
गुरुको हातबाट
धेरै काम
यो गुरुको हातबाट आध्यात्मिक दही किन खुवाइँदैछ? हजुरले मिडिया कर्मीहरूले पनि विचार गर्नुहोला।
अब आमालाई चाहिँ मेरो कुरा के भने तपाईँको छोरो जितेर आउँछ।
गुरु गोरक्षनाथले पृथ्वीनारायण शाहलाई दही खुवाएर विश्व विजयका लागि दही खुवाएको थियो र नेपाल एकीकरण भएको थियो।
तपाईँको छोरोले जितेको भनेको देशले जितेको हो,
त्यही साइत हामी अहिले गर्दैछौँ।
देशले जितेको, मेरा छोराले जिते होइन, देशले जितेको।
देशले जितेको।
होइन, बकासुरहरूले देश जिते, बकासुरहरूबाट यो देशलाई उन्मुक्ति गराउन दुर्गा प्रसाईलाई, दुर्गा माताको, पाथिभरा माताको
विजय भव, विजय भव, विजय भव।
विजय भव, विजय भव, भगवानले रक्षा गरून्।
र हाम्रो आदिदेव प्रजाहरूको सबैको कृपा छ, आशीर्वाद छ। यो अदृश्य हो, यो कृपा चाहिँ त्यसरी गर्दै गर्नु।
ल अब दाइ, हामी 80 साल मङ्सिर 7 गतेको कार्यक्रममा जाँदै गर्दा तपाईँले छोरीको हातबाट सगुन ग्रहण गरेर आशीर्वाद लिएर जानुभएको थियो। आज आमाको हातबाट जाँदै हुनुहुन्छ, कसरी छोरीलाई सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ?
त्यही त मैले यो अभियानै सुरु गरेको, यो देशमा उच्च शिक्षा हासिल गर्न नपाउने छोराछोरीहरूले युवाहरू विदेश पलायन हुनुपर्ने, विदेशबाट पठाएको रेमिटेन्स सबै मारवाडीको कब्जामा जाने। त्यसले गर्दाखेरि मैले आज अब म बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन। म मर्नु र बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भने। तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन। यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो। यसमा हामी अगाडि बढ्दैछौँ। मलाई जहाँसम्म लाग्छ सबैजना सबै आमाहरूको आशीर्वाद लागोस्। मेरो आमा एउटा प्रतिनिधि पात्र मात्रै हो। सबै विदेशमा रहने छोराछोरीहरूको आमाको पनि मलाई आशीर्वाद लागोस् भन्न चाहन्छु। र छिट्टै छिट्टै सबै छोराछोरीहरूलाई यही देशमा फर्केर काम गर्ने वातावरण यो व्यवस्था परिवर्तन भएपछि बनोस् भन्ने आशा र अभिलाषाका साथ म अघि बढेको छु। म यसमा एउटा कुरा के भन्छु भने नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर
तपाईँहरू फुलीको लागि जागिरको लागि नगर्नुहोस्, हामी जाने बाटो छोडिदिनुहोस्। हामी तपाईँहरूको जीवन, तपाईँहरूको परिवारको जीवन पनि परिवर्तन गर्न चाहन्छौँ, त्यही भन्छु।
हजुर। यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भन्नुभयो।
त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु। किनभने मैले भने त अघि, मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि। त्यो त प्रचण्ड, केपी ओलीहरू, शेरबहादुरहरूले गरे, मैले त्यो गरेको होइन। मैले आज जननायक मदन भण्डारीलाई पनि सम्झिँदै गर्दाखेरि होइन, उहाँले एउटा राजा नरहने नरहनेमा ठुलो कुरा राख्दैन, तर नेताहरू सामान्ती भयो भने त्यसको ठुलो असर पर्छ भनेको आज पऱ्यो नि त। राजालाई हटाएर त्यो स्थिति त नेताहरूले ल्याएको नि त। त्यसले गर्दाखेरि सबै आमाहरूको आशीर्वाद मिलोस्, सबै चेलीबेटीहरूको आशीर्वाद मिलोस्, सबै दाजुभाइहरूको आशीर्वाद मिलोस् यो अभियानलाई मलाई भन्दै म अब अघि बढेँ। नमस्ते।
हजुर हस्।
ल है म
नेपाल आमाको
दुर्गा प्रसाई यहाँको गन्तव्य तिनकुने मात्रै हो कि अगाडि हो?
होइन, मेरो अब त्यहाँ पुगिसकेपछि होइन गन्तव्य तिनकुने पहिला पुगौँ,
ब्यारिकेड त निकै किला ठोकिएको छ जस्तो
त्यो ब्यारिकेडले थाहा छैन।
भनेपछि जनताले चाह्यो भने अगाडि बढ्न चाहन्छ।
नाराबाजी गरिरहेको दृश्य हामी
जिन्दाबाद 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 जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हामी अब निर्णायक आन्दोलनमा निस्क्यौँ, सबैले साथ दिनुपर्छ यसमा, सबै नागरिक। होइन, आज भोलि अब हामी लड्छौँ निरन्तर।
जिन्दाबाद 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 जिन्दाबाद।
अलि साइड लाग्दिन्छ तपाईँहरू, अलिक साइड।
जिन्दाबाद जिन्दाबाद। यो उहाँको निवासबाट यति बेला निस्किने क्रममा
किन कचाकच गरेको? आफू आफैमा नचाल्यौ न आफू आफू केटाहरू।
गणतन्त्र मुर्दाबाद।
भाइ
फेरि कुन चाहिँ नेपाल सरकार भन्नुभयो भने यही तपाईँको उसमा कार्यक्रम हुँदै गर्दा राजा आऊ देश बचाऊ भन्नेले सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गान गाएको होइन।
त्यो गाए होला नि कसैले, होइन, मैले गाएको छैन।
तपाईँहरूले होइन, तपाईँहरूले गाउनु भएको
अब जनताको नासो दरबारलाई, जनताको नासो नागरिकलाई सुम्पिन हामी आज अल्टिमेटम दिँदै घोषणा सभाको कार्यक्रम 3 कुनैमा आयोजन। हामी सफल भइसक्यौँ त। यी जनता कुनै मङ्गल ग्रहबाट ल्याएको हो, कुनै समुद्रको फेदीबाट निकालेर ल्याएको हो? हिजो एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी सबै पार्टी परित्याग गरेर आएका, उनीहरूसित पार्टी मात्रै छ, नागरिक जति हामीसित छ। के कुरा गर्नुहुन्छ तपाईँ?
जनताहरू नभन्नुहोस्, दाजुभाइहरू भन्नुहोस्, छोराछोरीहरू भन्नुहोस्, नाति नातिना भन्नुहोस्, कसैले पनि चुप लाएर बस्दैनन्। Because the international arena should know that Nepal has been rampant with corruption, Nepal has been looted, Nepal has been destroyed, Nepal has been, you know what you said, devastated. That is why we people are here.
हो, तपाईँहरूले यो भनिरहँदा फेरि कतिपय भ्रिकुटी मण्डपमा अर्को पल्लाभारी गर्छौँ हामी, लाखौँ
सर, यस्तो हुन्छ नि, जसलाई ज्यानको माया हुन्छ, जसलाई ज्यानको माया हुन्छ उसले कुनै पनि कुरामा चाहिँ लोभ गर्दैन। किनभने 46 सालको आन्दोलनमा 14 दिन जेल बसेर निक्लेको डाक्टर विश्व कार्की हो म। कति वर्षसम्म हामी यसरी बस्ने? म त जीवनको उत्तरार्धमा छु, म त मर्छु मर्छु, भविष्य मेरो भाइहरू 20-22 वर्षको भाइहरू, तर तपाईँहरू कति चुप लाग्नुहुन्छ? How long will you keep quiet? This is the right time we raise our hands.
हामीसँग संयमता अपनाउन सक्छौँ त्यति दिन मात्रै हो।
त्यसपछि
राज संस्थाको त घोषणा भइसक्यो।
भइसक्यो,
आधिकारिक रूपमा पुष्टि हुन मात्रै बाँकी हो।
भनेको नेपाल सरकारलाई श्रीपादको सरकार ल्याउनु मात्रै नेपाल सरकारलाई श्रीपादको सरकार फेरि कुन चाहिँ नेपाल सरकार भन्नुभयो भने यही तपाईँको उसमा कार्यक्रम हुँदै गर्दा राजा आऊ देश बचाऊ भन्नेले सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गान गाएको होइन।
कुन चाहिँ नेपाल सरकार? हामी नेपालको सरकार। त्यो गाए होला नि कसैले, होइन, मैले गाएको छैन, म गाउँदिनँ।
तपाईँहरूले होइन, तपाईँहरूले गाउनु भएको
म श्रीमान गम्भीर नेपाली भनेर गाउने अखण्डताको कुरो तपाईँले मलाई सिकाउने होइन। हिजोको दिनमा नवआगन्तुक नेपालीहरूलाई तपाईँ सुन्नुहोस्, हिजोका दिनमा नवआगन्तुक नेपालीहरूलाई त्वमेव शरणम भन्ने तत्त्वहरूले हामीलाई नेपालीपनको आवाज सिकाउनु पर्दैन। सिङ्गो मधेसले यो 2072 को अवैध दस्तावेज अस्वीकार गरेको अवस्था छ। आज हामी के भन्दैछौँ? जय देश जय नरेश। हामी राज संस्था बाहेक कुनै पनि हत्यारा, पूर्व आतङ्कवादी, झापा काण्ड मचाउनेहरू, कोशी टनकपुर महाकाली जस्ता अनगिन्ती काण्ड मचाउनेहरूको नेतृत्व स्वीकार गर्नेवाला छैनौँ। यो हाम्रो अन्तिम दृढ निश्चय हो। राष्ट्र बचाउनु छ भने
हस्, धन्यवाद सर। हस्, thank you sir. हस्, thank you sir.
दिल्लीको 5 स्टार होटलमा बसेर नेपाली मराएर है, दिल्लीको 5 स्टार होटलमा बसेर जङ्गलमा बसेको छु भनेर हाम्रा नेपाली दाजुभाइ मराएर बसेको बनेको व्यवस्था हामीलाई चाहिँदैन। हामीलाई नेपाली दाजुभाइलाई माया गर्ने, यहाँनिर उद्योग कारखाना खोल्ने, त्यस्तो व्यवस्था चाहिएको। नेपालले नेपालीलाई माया गर्ने, म तपाईँलाई माया गर्न सकौँ, त्यस्तो व्यवस्था खोजेको हामीले। दिल्लीको 5 स्टार होटलमा बसेर युरोपियन एनजिओ आइएनजिओबाट यहाँ बसेर नेपाली भडाउने लडाउने त्यस्तो व्यवस्था हामीले खोजेको होइन।
हामीले त तपाईँ नागरिकको अवस्थामा परिवर्तन ल्याउनको लागि, तपाईँको विखण्डित परिवारलाई सङ्गठित गर्नको लागि तपाईँ 15,000, 40,000 र 65,000 ऋण तिर्न नसकेर आत्मदाह गर्ने छोरीहरूलाई यो देशमा गरी खान नसकेर सांसद भवन अगाडि चाहिँ पेट्रोल खन्याएर आत्मदाह गरेका चाहिँ इलामका प्रेम आचार्य जस्ता तमाम नेपाली युवालाई बचाउनको लागि हामीले सञ्चालन गरेको यो सङ्ग्रामी आन्दोलन हो, यो चेतनाको आन्दोलन हो।
समय र जानकारीको लागि।
त्यसैले यो आन्दोलनमा सबैलाई सरिक भइदिनु हुन हामी हार्दिक आग्रह र अनुरोध गर्दछौँ। यो राष्ट्रियताको हो, यो पहिचानका साथ हामी अगाडि बढेको छौँ।
आफै राजा जस्तो बन्नु भएको छ।
हाम्रो ब्यानरले भनेको छ धर्म, संस्कार, संस्कृति, राष्ट्र र राष्ट्रियता खातिर हामी लडिरहेका स्वाभिमानी नेपाली हौँ। हामी अन्यायको विरुद्ध लड्दैछौँ, अत्याचारको विरुद्धमा लड्दैछौँ, चरम भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा लड्दैछौँ।
कतिको कठिन कतिको सहज भइरहेछ यो लडाइँ कतिको सहज भइरहेछ।
विखण्डित मुलुकलाई सङ्गठित बनाउन तपाईँले देखिरहनु भएको छ। हामी रक्तहीन क्रान्ति गर्छौँ, हामीलाई अत्यन्तै सहज छ। मैले पटक पटक बोलिसकेको छ, हाम्रो अस्त्र भनेको तपाईँको क्यामेरा हो, हाम्रो अस्त्र भनेको तपाईँको स्ट्यान्ड हो, हाम्रो अस्त्र भनेको तपाईँले गोजीमा बोक्नु भएको मोबाइल हो। हामी चेतनाको क्रान्ति गर्छौँ, हामी बुलेटको क्रान्ति होइन, हामी ब्यालेटको क्रान्ति होइन, हामी रक्तहीन क्रान्ति गरेर जसरी राजाले जनताको नासो जनतालाई 34 वर्ष अगाडि सुम्पिनु भएको थियो, अब यी मुलुक, यी राजतन्त्रवादीहरू, यी चाहिँ तपाईँको चाहिँ गणतन्त्रवादीहरू असफल भइसकेको अवस्थामा अब जनताको नासो दरबारलाई, जनताको नासो नागरिकलाई सुम्पिन हामी आज अल्टिमेटम दिँदै घोषणा सभाको कार्यक्रम 3 कुनैमा आयोजन।
आजको इतिहास सुन्नु न, आजको इतिहासमा आजको इतिहास हेर्ने भने नि सुन्नु न, तपाईँहरू सफल भइसक्नुभयो त्यसो भए के कारण?
हामी सफल भइसक्यौँ त। यी जनता कुनै मङ्गल ग्रहबाट ल्याएको हो, कुनै समुद्रको फेदीबाट निकालेर ल्याएको हो? हिजो एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी सबै पार्टी परित्याग गरेर आएका, उनीहरूसित पार्टी मात्रै छ, नागरिक जति हामीसित छ।
आफै आएका जनता हुन्, आज आफै आएका हुन्। फेरि त यहाँ हेर्दै गर्दा धेरै त ल्याएका होला नि भन्नु थाल्यो नि त फेरि यो भिडियोमा हेर्नेले।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ सोध्नु न, यो यत्रो भिडलाई सोध्नु न, डोकाले धुन्सेले छोपुन्जेल मात्रै अपराध छोपिन्छ, डोकाले छोपेका दिन प्वाल प्वालबाट देखिन्छ। यो आम नागरिक, यो जनसागर स्वतः स्फूर्त हो। हामीले कुनै नागरिकलाई मासु भात खुवाएर, गाडीको भाडा तिरेर, उर्दी जारी गरेर, म सुन्दैछु
हामी सबै आफ्नै भाडा तिरेर आएको, आफ्नै
हो
गणतन्त्रवादीले एउटा वार्डबाट
भाडा तिरेर आएको हामी।
हजुर,
व्हिप जारी गरेर अनिवार्य रूपले 20 र 20 देखि 25 जना व्यक्ति ल्याएको छ।
1300 रुपियाँ 1350 रुपियाँ गरेर हामी भाडा तिरेर आएको हौँ। 1300 रुपियाँ 1350 रुपियाँ तिरेर आएको
यहाँ सोध्नुहोस् उहाँलाई।
के को लागि आउनुभयो?
हामी आफ्नो देश बचाउनुलाई। यत्रो वर्षदेखि हामी नेताहरूको यसमा पऱ्यौँ, भ्रममा पऱ्यौँ। हामीलाई भनेपछि विदेश जान बाध्य बनाए, देशका कल कारखानाहरू सबै ध्वंस पारे।
हजुर,
आज हामी विदेशको यात्रा पनि गरे।
विदेशको यात्रा पनि गर्नुभयो?
हजुर, यही म कुवेतबाट आएको हो।
कुन ठाउँबाट आउनु आज यहाँ चाहिँ?
ल, कुवेतदेखि नेपाली नागरिक यसरी बुझ्नुभयो नि, प्रश्न हुनुभयो नि, यहाँ भएका वरिपरि भएका सबै आम नागरिकलाई सोध्नुहोस्, उहाँहरू कुवेतबाट देश बचाउन आउनु भएको
म कुवेतबाट 16 वर्ष बसेर आएको हो।
माधव सर, यसरी होइन, युवाहरू विदेशबाट आफ्नो रोजगार त्यागेर तपाईँहरूको आन्दोलनमा सफल बनाउन आउँदै हुनुहुन्छ।
छ, प्रवासी नेपालीहरू।
भोलिको दिनमा आन्दोलन सफल भयो भने उहाँहरू फेरि पिरमा पर्नुहुन्न, मार्गमा पर्नुहुन्न भने।
जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जतिखेर रामले तपाईको लङ्का जित्नुभयो नि, लङ्का जितिसकेपछि लक्ष्मणले के भन्नुभएको थियो भने हाम्रो माटोको दरबार छ, ढुङ्गा मुढा काठको दरबार छ, लङ्का त सुनको दरबार छ। दाजु अब हामीले लङ्कालाई नै राज्य बनाएर लङ्कामा राज्य गरौँ भन्दा भगवान श्री रामले भन्नुभएको छ क्या, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। माटो, मातृभूमि र जन्म दिने आमा स्वर्गभन्दा प्यारो हुन्छ। तपाईँ यहाँ आउन्न, किन भाग्नु भएको? उहाँहरू त्यही स्मरण गरेर माटो र मातृभूमि आफ्नो देशभन्दा प्यारो, आफ्नो मातृभूमिभन्दा प्यारो मैले गएर चाहिँ साउदी, कतार र मलेसियाको तातो घाममा कमाएको पैसाभन्दा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएकै बेस आनन्दी मनले। उहाँ त्यो सोचेर देश फिर्नु भएको हो।
जनताहरू नभन्नुहोस्, दाजुभाइहरू भन्नुहोस्, छोराछोरीहरू भन्नुहोस्, नाति नातिना भन्नुहोस्, कसैले पनि चुप लगाएर बस्दैनन्। Because the international arena should know that Nepal has been rampant with corruption, Nepal has been looted, Nepal has been destroyed, Nepal has been, you know what you said, devastated. That is why we people are here. I'm talking in English.
हो, तपाईँहरूले यो भनिरहँदा फेरि कतिपय भ्रिकुटी मण्डपमा अर्को पल्लाभारी गर्छौँ हामी, लाखौँ उतार्छौँ भनेर लागिरहेको
हुन्न। ए सर, सर, सुन्नु न, सर, यस्तो हुन्छ नि, जसलाई ज्यानको माया हुन्छ, जसलाई ज्यानको माया हुन्छ उसले कुनै पनि कुरामा चाहिँ लोभ गर्दैन, किनभने 46 सालको आन्दोलनमा 14 दिन जेल बसेर निक्लेको डाक्टर विश्व कार्की हो म, पढेको मान्छे हो।
46 सालको परिवर्तनमा पनि तपाईँ साक्षी हुनुहुन्थ्यो।
परिवर्तनमा म साक्षी थिएँ, 62-63को आन्दोलनमा पनि म साक्षी थिएँ होइन। तर म अहिले किन आउँदैछु भनेदेखि मेरो बच्चाले विदेशमा गएर भाँडा माझ्न नपरोस्।
हो।
My children will not have to wash dishes in the international arena. सधैँ
भन्छन् विरोधीले फेरि, ए राजा आएपछि भोलिपल्टै त्यो अवस्था आउँछ त, समृद्धि आउँछ भन्छन्।
भन्नुहोस्, ए सकिँदैन। भत्किएको घर बनाउन पनि समय लाग्छ, जग खन्नुपर्छ होइन, त्यसमाथि तपाईँको इँटा राख्नुपर्छ,
धान रोपेर भात खानलाई त 6 महिना कोर्नुपर्छ, 1 वर्ष कोर्नुपर्छ।
हजुर।
त्यसपछि मात्र बिस्तारै हुन्छ। नेपाल राजाले बनाउनु होइन साथीहरू, तपाईँहरूले चिन्ता नगर्नुहोस्। एक एक जनताले एक एकवटा इँटा उठायो भने नेपाल बन्छ होइन। तर के हुन्छ भने त्यो इँटा बनाउन, त्यो इँटा लगाउन राख्नेको, त्यो इँटाको जग राख्न लगाउनेको भनेखेरि राजा हो।
यो अवस्थामा गणतन्त्रवादीहरू गले त्यसो भए अहिलेको यो माहौल देखेर
गले भन्दिनँ, यिनीहरूको अन्तिम अवस्था आयो जब पापको पराकाष्ठा हुन्छ, जब अधर्मताको पराकाष्ठा हुन्छ, जब मेरी प्यारी बहिनी निर्मलाको रगतको एक एक थोपाले मेरो देशले मेरो लागि किन न्याय नदिएको भन्ने आवाज उठ्छ नि, तब सम्पूर्ण नेपालीहरू एकजुट भएर उठ्छन्। उनीहरूको मस्तिष्कमा रगत तात्छ। जब मैना सुनुवारको रगतले अब देश चाहियो भन्छ, तब रगत उठ्छ। तब मेरो दुवाल दाई र सुवाल दाईहरू शहीद भएका छन् नि, तिनीहरूको रगतले नेपालको लागि चाहिँ हाम्रो लागि केही चाहियो भन्छ, तब नेपाल उठ्छ होइन। होइन भने तपाईँहरू सुत्नुहोस्, जानुहोस् होइन, तपाईँहरू जानुहोस्, आफ्नो रसलीलामा मग्न गर्नुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग मस्त बस्नुहोस्। तर कति वर्षसम्म हामी यसरी बस्ने? म त जीवनको उत्तरार्धमा छु, म त मर्छु मर्छु, भविष्य मेरो भाइहरू 20-22 वर्षको भाइहरू, तर तपाईँहरू कति चुप लाग्नुहुन्छ? How long will you keep quiet? This is the right time we raise our hands. This is the right time we got to go for revolution. This is the right time. Thank you.
किनभने सरकारले पनि 5000 प्रहरी परिचालन गरेको छ शान्ति सुरक्षाको लागि। आज हामी देख्छौँ।
सुन्नुहोस् न, कति मान्छे हुन्, number doesn't count, intensity counts. तपाईँलाई थाहा छ नि, एकजना नेपालको वीर गोर्खालीले 100जना मान्छेलाई छ्याप छ्याप काटेको इतिहास पनि छन्। कति मान्छे छन् त्यो महत्त्वपूर्ण लाग्दैन होइन। झिङ्गा, कमिला, बारुला कतिजना छन् त्यो महत्त्वपूर्ण लाग्दैन, तर सिंहको जिगरमा, सिंहको हृदयमा कति तागत छ, that counts.
एकदमै धन्यवाद हजुर। हामी दुर्गा प्रसाईंको घरमा रहेका छौँ, जुन आजका कमान्डर हुनुहुन्छ।
कार्यक्रम हुन दिएन,
जनताले केही गरेकै छैन, केही गरेकै छैन, बोलेकै छैन।
केही गरेको छैन, त्यत्तिकै थिएन।
कुन सभामै असुर ग्यास हाने हो?
भिडभाडमै हाने, भिडभाडमै हाने मान्छेको बिचमा
तपाईँहरू प्रत्यक्षदर्शी हो।
हाम्रो अगाडि हाने, हाम्रो अगाडि हानेको, हामीले पानीले मुख मञ्चमा भन्दा नि बाहिर अझ बढी, बाहिर बढी, मञ्चभन्दा बाहिर।
हुन्छ, धन्यवाद।